राष्ट्रिय युवा दिवस विश्वभर रहेका सबै जात, जाति, धर्म, लिङ्ग तथा समुदायका युवालाई एक आपसमा जोड्ने एउटा महत्त्वपूर्ण उत्सव हो। यस दिवसले युवा पिँढीमा रहेका क्षमताको उद्धार गर्दै दिगो विकास लक्ष्य हासिल गर्न सहायक सार्थक सहायताको रूपमा युवा पुस्तालाई अगाडि बढाउन उत्प्रेरित गर्दछ भन्ने विश्वास लिएको छु। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको नाराले अन्तर्पुस्ता एकबद्धता प्रदर्शन गर्दै विभिन्न पुस्तामा रहेका सिप, दक्षता, क्षमता र अनुभवलाई समन्वयात्मक परिपूरक ढङ्गले एकैसाथ प्रयोग गरी विश्वले परिकल्पना गरेको समतामूलक शान्तिपूर्ण समाज निर्माण गर्ने विषयमा हामी सबैलाई प्रेरित गर्नेछ। आज विविध क्षेत्रमा अन्तर्पुस्तागत सहकार्यको लागि रहेका चुनौतीहरू अवसरहरूलाई यस अवसरमा परिवर्तन गर्दै युवाको नेतृत्वमा समृद्ध र सुदृढ समाज निर्माण गर्ने खाँचो छ। यस अवसरमा सबै पुस्ताले सुरक्षित, संरक्षित र न्यायको अनुभूतिका साथ समुन्नत राष्ट्र निर्माणमा योगदान पुर्याउन सकुन् भन्ने अपेक्षा पनि व्यक्त गर्दछु। यसका लागि निजी क्षेत्रको सहयोगका लागि पनि अपिल गर्दछु। रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न हामी प्रतिबद्ध हुनुपर्ने आवश्यक छ। सरकारी तहबाट युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण, कार्य सम्पादन तथा संयोजनको कार्यभार सुम्पिएको युवा परिषदले युवा उद्यमशीलता विकास, युवा रोजगारी प्रवर्धन, विकास निर्माणका युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास, युवा स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न कार्य गर्दै आएको छ। यसलाई आगामी दिनमा अझ प्रवर्धन गरी बढीभन्दा बढी युवालाई लाभान्वित हुने तुल्याउन आवश्यक छ। खास गरी युवावर्गलाई जीवन उपयोगी सिप कौशल सिकाई स्वदेशकै माटोमा रम्न सहज रूपमा जीविकोपार्जन गर्न अवस्थामा पुर्याउन बल दिनुपर्ने खाँचो छ। यसका लागि अन्तर्पुस्ता सिप ज्ञान हस्तान्तरण लगायतका कार्यक्रमहरूलाई थप प्रवर्धन गर्नुपर्ने, यसका लागि परिषदले आगामी दिनमा ध्यान दिनेछ भन्ने विश्वास लिएको छु।
गणतन्त्रका सौभाग्यशाली युवाको रूपमा, सौभाग्यशाली बासिन्दाको रूपमा, सौभाग्यशाली नागरिकको रूपमा हामी छौँ। अब हाम्रो अगाडि यो देशलाई सुखी र समृद्धि, विकास र समृद्धिको दिशातिर लिने नयाँ अभिभार युवाहरूको काँधमा छ। युवाहरूले अब राजनीतिक आन्दोलनको लागि, राजनीतिक परिवर्तनको आन्दोलनको लागि आफ्नो पसिना बगाउनु पर्ने र रगत सुकाउनु पर्ने ठाउँमा हामी छैनौँ। अब हाम्रो जिम्मेदारी र दायित्व भनेको यो देशको विकास र समृद्धिको लागि, यो देशलाई धनी कसरी बनाउने, नेपालीलाई धनी कसरी बनाउने, समृद्ध र सुखियाली र खुसियाली कसरी बनाउने, यो दायित्व आजको यो नयाँ पुस्ताको अगाडि छ। तपाईँ हामी हमेसा सकारात्मक सोचका साथ, सकारात्मक मानसिकताका साथ, असल नियतका साथ यो देशलाई एउटा विश्वको विकसित समृद्ध राष्ट्रको रूपले अगाडि बढाउनु पर्ने अहम दायित्व हाम्रो अगाडि छ। हाम्रो अगाडि सम्भावनाहरू यथेष्टै छन्। कोही पनि निराश हुनु पर्दैन र कोही पनि हताश हुनुपर्ने अवस्था हाम्रो देशको अगाडि छैन। हाम्रो पुर्खाले हाम्रा देशका प्राकृतिक स्रोत साधनलाई सबै आफ्नो बचाउने गरेका छ। हाम्रो देशमा कसैलाई कुदृष्टि लाउन दिएन, कसैले हाम्रो देशमा गलत पाइलाहरू, साम्राज्यवादी पाइलाहरू टेक्न दिएन र हाम्रो देशको भूगोल, हाम्रो देशको प्रकृति र हाम्रो देशका स्रोत साधन स्रोतलाई संरक्षण गर्यो। त्यो साधन स्रोतलाई प्रयोग गरेर, त्यो समृद्धिलाई प्रयोग गरेर, त्यसलाई सही ढङ्गले सदुपयोग गरेर हामीले हाम्रो देशको समृद्धि गर्ने हाम्रै अगाडि एउटा ठुलो सम्भावना देखिरहेको छ।